यता बोजूलाई। आमै ह्यान्डसम ह्यान्डसम हेरौँ न कपाल बनाएको। वाउ। ला। आमै ल हो। आमा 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 ला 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 कान दुख्छ बाबाको, नक्कले छ नि। आमै
कम्तीको छ।
कम्तीको छ, बुढी चाहिँ पट्याउन सक्ने। ला रुन्छ अब फेरि कपाल।
रुँदैन।
आयो माया त धेरै गर्दो रहेछ नि बोजू। बोजू माया गर्दो रहेछ न?
ओइ कहिलेकाहीँ माथाको बेलामा,
ए कहिले काहीँ मात्रै गर्छ?
माथाको बेलामा त।
मातेको बेला। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै रमाइलोसँगले हाँसी खुसी बसेका बुवा आमाको भिडियो लिएर आएका छौँ। उहाँहरू हाँसेर खुसेर बस्नु भएको छ एकदम खुसीसँगले, तर बस्नको लागि राम्रो ओत छैन, खानको लागि राम्रो खाना छैन, अनि सुत्नको लागि राम्रो ओछ्यान छैन, लाउनको लागि राम्रो कपडा छैन। बुढेसकालमा डाँडापरिको घाम, आमा बुवा अनि यो एउटा सानो झुप्रो घर, कोही छैन साथमा। यति खुसी हुनुहुन्छ उहाँहरू, तर बस यति हो, खानुको टुङ्गो छैन, लाउनुको टुङ्गो छैन, बस्नलाई यो ठाउँ छ तर ओत राम्रो छैन। सपना निन्द्रा मिठो छ तर सुत्नलाई ओछ्यान राम्रो छैन। उहाँहरू हाँसिरहेको, उहाँहरूसँग रमाइलो गरेको भिडियो तपाईँहरूमाझ राख्दै गर्दा उहाँहरूभित्रको दुःख पीडाहरू उहाँहरूसँगै हुनुहुन्छ। उहाँहरूको हाँसोमा कुनै शङ्का छैन। उहाँहरूको यो मुहारमा आएको हामीले गर्दाखेरि थोरै हाँसेको कुनै त्यो हाँसोमा कुनै बनावटी छैन। र अर्को कुरो, उहाँहरू यसरी खुसी हुनुहुन्छ तर भित्र लुकेको दुःख छर्लङ्ग देखिएका छ। दुईजना बुढाबुढी मात्रै बसेको एकदमै बिजोक अवस्थाको भन्ने खबर सुनिसकेपछि म अहिले उहाँहरू बसेको ठाउँमा आइपुगेको छु। साँच्चीकै हेर्नु पर्दाखेरि यो एकदमै बिजोक अनि दयनीय छ। यो घरको छानोदेखि लिएर अब भित्र यहाँ के गर्दै हुनुहुन्छ बा आमा? ल यहाँ हुनुहुँदो रहेछ, आउनुहोस् है। यहाँ बा आमालाई भेटेँ मैले, यताबाट आउनु देखाउनु ल। यी बुवा आमा यहाँ यस्तो अवस्थामा हुनुहुन्छ, देख्नुभयो बुवा आमालाई। उहाँहरूको घर यहाँदेखि उता छर्लङ्ग छ। नमस्ते। नमस्ते आमा।
नमस्ते।
आमाको नाम के हो?
मेरो फुलकुमारी।
फुलकुमारी। फुलकुमारी के थरी?
चामलिङ।
चामलिङ राई।
दिबुथा चामलिङ।
बुवाको नाम के हो?
ऊ कोयो राई, ऊ बागधान।
हो ए हो। बुवाको नाम चाहिँ के हो? नाम के?
बागधान।
आँदैन। आँदैन। आए नआए पनि आमालाई कसरी पट्याउनु भयो?
अरूले गर्दा।
अरूले गर्दा? ए जबरजस्ती गरिदियो, बाटो हुनुहुँदो रहेछ,
जबरजस्तीलाई गराइन्छ। कम्तीको छ।
कम्तीको छ, बुढी चाहिँ पट्याउन सक्ने। छोराछोरी छ कि छैन?
छोरा छैन, एक बहिनी छोरी छ।
छोरी चाहिँ कहाँ छ,
ऊ अहिले माथि रिसोर्टमा काम गर्नु जान्छ।
कता गयो? ए काम गर्छ।
पर ऊ गोपालको भाइ बुहारी।
ए त्यहाँ काम गर्छ। अनि खानेकुरा सब्जी के छ आज?
सब्जी त त्यही हरियो सागपात।
हरियो सागपात कहाँबाट ल्याएको?
घरमै।
घरमै? कहाँ छ?
ऊ उतापट्टि।
ए पछाडिको टिपेको? ए बुवा तपाईँ झिल्के हुनुहुन्छ? ए नक्कले झिल्के हो।
ए नक्कलै झिल्केछ नि।
ल ल ल ल नाच्ने हो? नाच्ने? नाच्नु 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 आउँछ हो? यस्तो? मैले बुझिनँ आमा के भनेको, के भनेको? मैले बुझिनँ।
सबै आमाले ताजो गर्छ, ल्याउँछ, खान्छौँ भन्दा।
अँ ए तपाईँ चाहिँ खाने मात्रै हो? ए हो, खाने पैसा छ
छैन नि अहिले त केही छैन।
हो? ए ल आमा, अनि कहाँ खाना पकाउनुहुन्छ?
ऊ भित्र।
लु जाउँ त हेरौँ। ल आमाले खाने पकाउनु दिँदै हुनुहुन्छ। बिस्तारै आमा लड्नुहुन्छ है, कामिराख्नु भएको छ थरथरी। कति वर्ष पुग्नुभयो?
ऊ म
यता हो यो? लु आउनु, हिँड्नु न, हिँड्नु न, हिँड्नु न, हिँड्नु न।
तर जुत्तासँग चाहिँ हुँदैन।
जुत्तासँग हुँदैन, जुत्ता खोलौँ। जुत्ता खोले ल, ल यति खोलेर आएन।
भित्र चुला छ के हो?
ए अनि यहाँ त माटै माटो रहेछ त नि, मेरो सक्सभरि माटो लाग्ने भयो नि त। आमै यहाँ आउँदा लो, यो चुला यहाँ चाहिँ को बस्छ? आमा यता आउनु न।
भित्र चुला यो।
यो तपाईँको चुला
बाबाको।
बाबैको, आमैको चाहिँ
मेरो चाहिँ ऊ पर फुलुङमा आफा
तपाईँले चाहिँ कहाँ पकाउनुहुन्छ?
यहीँ बुढाबुढीले पकाइ खान्छौँ।
ए पकाइ खान्छ। ए अनि यता चाहिँ
उता मेरो
यो चाहिँ के बारेको, यो के हो यस्तो?
यो हावा छेलेको अरे
ए हावा छेलेको। अनि हावा यहाँबाट आउँदैन?
आउँछ नि।
पानी
पानी माथिबाट चुहेर सबै
सबै के हुन्छ,
भिजी जान्छ चुलामा।
भिजी जान्छ। ए अनि यता यता जाउँ न, यता यो आमाले के के राख्नु भएको छ लु आउनु त, देखाउनु मलाई आमाको।
यता ए सबै
के हो यो? यो के हो यो?
यो करेला
कोरेला कहाँदेखि ल्याउनु भएको?
किनेको मेरो यो चाहिँ छुनु हुँदैन
कसले दियो पैसा? यो चाहिँ के हो?
मेरो।
देउता? ए देउताले के गर्छ?
हात यसो पार्छ।
यस्तो बटार्छ? ला उसो भने म छुँदिनँ है। अनि यो के हो? दाल भुटुका छ त।
यो थालबटुको सबै हाम्रै हाम्रै एकै।
ए यो चाहिँ कसको यो? आमाको कि बुवाको? ए तपाईँहरूकै हो? आमै, अनि यस्तो ठाउँमा बुढाबुढीको?
त्यही बुढाबुढी
लु तपाईँको किचनमा जुत्ता खोलेर छिरेको, उल्टो मेरो खुट्टा फोहोर भयो। आमामामा, ए पख्नु है, यहाँ धुलो झार्छु ल। आया हो एकछिनै। अब सुत्ने ठाउँ चाहिँ कहाँ हो?
सुत्ने ठाउँ यहीँ।
ए यता आउनु बा, यता आउनु, यता आउनु, यहाँ आउनु, नक्कले बा।
यहीँ सुत्छौँ
कहाँ सुत्नुहुन्छ अरे?
यहीँ।
यहाँ सुत्नुहुन्छ? ए अनि यहाँ ओछ्यान के लाउनुहुन्छ?
ओछ्यान गुन्द्रीहरू।
कहाँ? ए यता हो तपाईँहरूको सामान राख्ने ठाउँ चाहिँ यो? यहाँ के के राख्नु भएको छ?
यता पनि यता पनि छ।
यता पनि छ। ल आउनु त आमा, के के छ यो हेरौँ।
यहाँ यहाँ
जुत्ता खोलेको छु मैले। यो चाहिँ कसले, यो गुन्द्री हो?
गुन्द्री।
ल त्यो यो चाहिँ के हो यो?
यी यिनीहरू यी बेसार यसमाथि यो ओछाएर सुत्छौँ।
ए कहाँबाट ल्याउनु भएको? त्यो ओछ्याएर सुत्नुहुन्छ? ए अनि यता चाहिँ के के छ हौ?
आलु
आलु कहाँदेखि ल्याउनु भएको?
घरमै फलाएको।
फलाको? ए भनेपछि सागसब्जी किन्नुहुन्न?
कहिले काहीँ किनेर खान्छौँ, नभए उही
ए उही हो? ए ल ल ल हुन्छ बुवा, त्यो मेरो जुत्ता नगर्नु। ल एकदमै रमाइलो खालको आमा बुवा हुनुहुन्छ यहाँनिर। अनि मासु खानुहुन्छ कि हुन्न?
खान्छौँ।
के को मासु खानुहुन्छ?
सुँगुर खान्छौँ, कुखुरा खान्छौँ, भैँसीको खान्छौँ।
राँगाको? ए ऊ टोपी लानु, ऊ बाबै त नक्कले भयो नि।
खसी बाख्रा चाहिँ खाँदैनौँ, हुँदैन हाम्रो।
ए हो? ए तपाईँको कुरै बुझ्दिनँ।
बाबाको त त्यही हो नि।
त्यही हो, पहिल्यैदेखि यस्तै थियो।
यस्तै थियो।
अनि कसरी तपाईँलाई पट्याएछ बाबैले?
खोइ
के भनेर आमालाई के भनेर पट्याउनु भयो? आयो यसै दियो। हो। अनि यो लुगा चाहिँ कसले दिएको? यसो यहाँ आउनु त, यता आउनु, यता आउनु, यता आउनु, यहाँ आउनु, यहाँ देखाउनु ल। अनि यो लुगा कसले दिएको? कसले दियो लुगा?
अरूहरूलाई नै दिएको।
ए अरूले? यता फर्किनु, यता फर्किनु न, यता फर्किनु, यता फर्किनु न, यता। ए च्यातेको रहेछ, यता पनि च्यातेको रहेछ, यता च्यातेको रहेछ, यता पनि च्यातेको रहेछ। लु बस्नु, लु बस्नु, यही हेर्न आँटेको मैले।
अनि बाबै कति वर्ष पुग्नुभयो?
16 सालले कति पुग्यो?
हौ 16 सालले फेरि हिसाब गडबड छ हौ मेरो। कति पुग्यो होला नि? कति पुग्यो होला अन्दाज गर्नु त? 67 68 67। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 15 सालले कति पुगेँ?
15 साले। अब नि आमा म किन आएको भने नि, यहाँ मुढा छैन बस्नुलाई तपाईँकोमा?
एक वर्षको कान्छो यहाँ बस्नु।
यहाँ तल? अँ म यस्तो तल बस्दिनँ, यसो गरेर बस्छु ल।
हो त्यसो गर।
यस्तो गरेर अर्को पनि यहाँ लाएर यसरी बसेँ ल। यी यसरी लडिजान्छु है फेरि।
हुन्छ।
लु त। अनि कि यहाँ पानी पर्दाखेरि तपाईँहरूलाई नि भिजाउँदैन?
भित्र ऊ यता पस्छौँ।
बस्नुहुन्छ? ए सार्छ? ए उहाँले कान सुन्नुहुन्न?
सुन्दैन होला नि।
ए अनि कहिलेकाहीँ काम अराउँदा कसरी कसरी अराउनु?
ऊ हातको तारले बोलाउनु पर्छ।
ए हो। खाना खानु आऊ भन्दा चाहिँ के भन्नुहुन्छ?
यस्तो खानु आउनु भन्नुपर्छ।
ए हो। ए अनि यस्तो काम गर्नु जाऊ भन्दा
छिटो ऊ यसो गर्नु जाउँ जाउँ भन्नुपर्छ, जान्छ।
अनि जान्छ?
मानेन भने त कुटाइदिन्छु नि,
अँ ए
गाला पड्काइदिन्छु।
गाला फड्काइदिनु। ला ला
दिबुमाको रिस्ता चर्को हुन्छ नि।
चर्को हुन्छ नि त। अनि गाला ड्याम्म ड्याम्म पड्काउँदा ऊ रिसाउँदैन?
त्यहाँदेखि मात्रै हिँड्छ।
हिँड्छ काममा। आयो। अनि कहिलेकाहीँ अनि नुहा भन्दा कसरी नुहाउनु भन्दा
छिटो यसो नुहाउनु भन्नुपर्छ,
भन्नुपर्छ, बुझ्छ अनि?
बुझ्छ।
नुहाएन भने?
नुहायो भने नुहाएन भने छि मैला छ रे छ्या भन्नुपर्छ।
अँ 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 पहिला त ह्यान्डसम थियो होला नि बाबै त,
पहिले त बाटो थिएन,
बाठो थियो। तरुनीहरू कतिजना थियो बाबैको?
खोइ थियो कि थिएन, मलाई लिएपछि त खोइ थाहै भएन।
अँ थाहा भएन नि। ए यहाँ चाहिँ यहाँ बस्नु भनेर चाहिँ कसले भन्यो?
यहाँ पहिले नै उसको आमाले गराइदिएको न मलाई।
ए आमामामा ह्यान्डसम हेर्नु, कपाल मिलाएको क्यामेरामा हेर्दै ह्यान्डसम। आमामा ला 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 कान दुख्छ बाबैको, नक्कले छ नि आमा ला ला रुन्छ अब फेरि कपाल कपाल हेर्नु ऊ कपाल।
रुँदैन।
आया यता यता बोजूलाई अँगालो मार्नु, बोजूलाई अँगालो। अब कसरी भन्नु बोजूलाई? यता बोजूलाई माया गर्ने, बोजूलाई गर्ने। यसो अँ अँ यता बोजूलाई अँ अँ आमै ह्यान्डसम ह्यान्डसम हेर्नु न कपाल बनाएको। अँ वाउ अँ ला अँ आमै ल हो आमामामामामा। आयो माया त धेरै गर्दो रहेछ नि बोजू। अँ बोजू माया गर्दो रहेछ न?
ओइ कहिले काहीँ माथाको बेलामा,
ए कहिले काहीँ मात्रै गर्छ?
माथाको बेलामा त।
मातेको बेला? ए ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा एकदमै रमाइलोसँगले हाँसी खुसी बसेका बुवा आमाको भिडियो लिएर आएका छौँ। उहाँहरू हाँसी र खुसेर बस्नु भएको छ एकदम खुसीसँगले, तर बस्नको लागि राम्रो ओत छैन, खानको लागि राम्रो खाना छैन, अनि सुत्नको लागि राम्रो ओछ्यान छैन, लाउनको लागि राम्रो कपडा छैन है। उहाँहरू बुढेसकालमा उहाँहरू नै हुनुहुन्छ, दुईजना हुनुहुन्छ। बुढेसकालमा डाँडापरिको घाम, आमा बुवा अनि यो एउटा सानो झुप्रो घर, कोही छैन साथमा, छोरी छ काम गर्न जानु हुँदो रहेछ, त्यो पनि यहाँ परतिरको रिसोर्टमा। नेपालकोमा अब स्यालेरी कति नै हुन्छ र, त्यो पनि यहीँको लोकल होइन। र अर्को कुरो उहाँहरूमा यति खुसी हुनुहुन्छ उहाँहरू, तर बस यति हो, खानुको टुङ्गो छैन, लाउनुको टुङ्गो छैन, बस्नलाई यो ठाउँ छ तर ओत राम्रो छैन, सपना निन्द्रा मिठो छ तर सुत्नलाई ओछ्यान राम्रो छैन है। एकदमै उहाँहरू हाँसिरहेको, उहाँहरूसँग रमाइलो गरेको भिडियो तपाईँहरूमाझ राख्दै गर्दा उहाँहरूभित्रको दुःख पीडाहरू उहाँहरूसँगै हुनुहुन्छ। उहाँहरूको हाँसोमा कुनै शङ्का छैन। उहाँहरूको यो मुहारमा आएको हामीले गर्दाखेरि थोरै हाँसेको कुनै त्यो हाँसोमा कुनै बनावटी छैन। र अर्को कुरो, उहाँहरू यसरी खुसी हुनुहुन्छ तर भित्र लुकेको दुःख छर्लङ्ग देखिएका छ। तसर्थ हामीले के निर्णय गरेका छौँ भने उहाँहरूको यो चुइने टिनलाई एक सरो छाइदिउँ, वरिपरिको यो पानी सबै छिर्ने यो बारबेर मजाले बारिदिउँ र उहाँहरूलाई एउटा राम्रो बेड र एउटा राम्रो ओछ्यान दिउँ। त्यसपछि खानको लागि केही जो गरिदिउँ ताकि सधैँभरि उहाँहरू अब केही समय त हो उहाँहरूको लागि अझै 2-4 वर्ष बाँचिन्जेलसम्म मजाले यसरी नै हाँसी खुसी बाँच्न सकुन्। उहाँहरू यति राम्रो जोडी हुनुहुँदो रहेछ, यतिका वर्ष भयो। हामी उहाँहरूलाई, उहाँहरू जस्तो वृद्ध आमा बुवालाई संरक्षण गर्नुपर्छ, उहाँहरूको खुसीमा कहिले पनि निराशा छाउनु हुँदैन भन्ने हिसाबले आज हामी यो भिडियो तपाईँहरूमाझ पस्केका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आफ्नो ठाउँबाट आमा बुवा, आफ्नै आमा बुवा सम्झेर सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अनि आमा, विवाह गर्नुभएको कति भयो?
हजुर, अब खोइ कति भयो भयो थाहै छैन।
थाहै छैन।
अलिक
आमालाई बिहे गरेको कति भयो?
सानोमै आएको, बिहा गरिदिएको।
दुईटा बुढी, तिनटा बुढी, चारवटा बुढी, दुईटा? ए दुईजना। ए ऊ कान्छी, कान्छी हो के भने मैले बुझिनँ आमा।
ए, दुई बहिनीमा कान्छी छोरी खस्यो भन्ने।
ए म त कान्छी बुढी भनेर आमाले बुझ्नु हुँदो रहेछ है। म ए दुई बहिनी छोरीमा कान्छी छोरी चाहिँ खसेको।
यही घरमा खसेको।
ए यसो यसो अँ ए बिहे गरेर पठाइदिउँ भनेको के भन्दै हुनुहुन्छ?
ओ यहाँ नातिको मामा जेठाले लगेको कि बिहा गरेको, तर यहाँ आएको थिएँ,
अँ अँ ए अँ खसिहाल्यो, बितिहाल्यो है। आहा
यहीँदेखि काम गर्दै पठाइयो।
हजुर, अझै याद आउँदैन।
अहिले एकजना मात्रै छ।
ए बुढा बुढी दुई छोरी चारजना हुनुहुन्थ्यो। ए म त चाँडा बुढी, अब गाह्रो छ नि त बुझ्नु नबुझ्नु पनि। ए हुन्छ, हामी यो भिडियो तपाईँहरू माझ पस्किरहेका छौँ। हामी थप फलोअप पनि गर्नेछौँ। आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो राम फागो लिम्बू आउनु भएको छ यहाँनिर। यो चाहिँ घर कस्तो अवस्था छ र कसरी सहयोग गर्ने विषयमा राम सर आउनु न यता। उहाँ आउनु भएको छ र उहाँले विभिन्न ठाउँबाट चाहिँ अभियान चलाएर यो आमा बुवालाई चाहिँ राम्रो बस्नको लागि एउटा वातावरण बनाइदिउँ भनेर धरानदेखि आउनु भएको छ है। राम सर, अब बस्ने ठाउँ त छैन होइन, टुक्रुक्कै त्यही पिरालाई
ए हुन्छ, होइन ठिक छ, म यहीँ बस्छु। हुन्छ हुन्छ, ठिकै छ।
हुन्छ
त्यो हो त्यसो गरेर नभए उयो पिरालाई म जस्तै ठाडो पारेर आमा बुवालाई अलिकति अप्ठ्यारो हुन्छ कि भनेर नि।
होइन ठिक छ,
हुन्छ।
अब राम सर देखिहाल्नुभयो यहाँ होइन, के गरौँ त, कसो गरौँ त अब?
हजुर होइन ठिकै छ। उहाँहरूको दुःखहरू देखेँ मैले होइन।
हजुर
अब हामीले गर्न सक्ने भनेको चाहिँ म पनि एउटा सामाजिक, साधारण सामाजिक अभियन्ता, म यसरी यस्तो दुःख परेकोहरूलाई केही आफूले सक्दो सहयोग र मेरो विभिन्न सामाजिक सञ्जालको मित्रहरूलाई चाहिँ आग्रह गरेर उहाँको अहिले तत्काल चाहिँ उहाँहरूलाई अहिले होइन घाँसको भन्दा पनि बाँसको चाहिँ अलिक समस्या रहेछ क्या।
हजुर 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 हो हो
अब घाँस भनेको त ठिकै छ, अब एक दिशा खाइहालिन्छ, त्यो आपत्ति भएन, तर उहाँहरू खाएर पनि सुत्ने चाहिँ कसरी त? अब बर्खा लाग्यो, अब यस्तो छ घर है, अब यता झ्याल, अब यो म यो अचम्म लागेको चाहिँ देखाउँ, यो झ्याल, यो घरको झ्याल हो के हो, यो म हेरिराखेको छु के।
हजुर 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 ल आउनु न दिदी, आउनु।
अब यो झ्यालहरू यस्तो देखिराखेको छु है, यो झ्यालहरू हेरिरहेको छु।
ल ल ल हजुर हो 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 हजुर।
मलाई अलिकति यो झ्याल देखेर चाहिँ यो घर
यो झ्याल पनि यो बाबै आमाले यो कहाँको बोर्डर यो बाटोमा टाँसेको थियो होला, ए ल्याएर
यो बोट टाँसेको लिएर यसरी गरेर छ, यो थाङ्ना
तलदेखि
ए थाङ्ना, त्यो थाङ्ना अँ
रहेछ होइन, यसरी लगेर आएको नि होइन, थाङ्ना रहेछ होइन। अब यो देखेर चाहिँ अब हाम्रो
माथि त अब छड्के पानीले त दह्रो भिजाइहाल्छ नि।
हजुर
सञ्चालक विक्रम श्रेङचोङमाङ अनि हाम्रो खेमदेवान सर,
यताबाट पनि बसेको आउँछ।
हजुर हजुर
जस्तै तपाईँले एउटा सहयोगको गर्नुभयो रामजी, अब केही सहयोग तपाईँबाट पनि जुटोस्, केही यो अब यो ज्येष्ठ नागरिकमाथि केही सहयोग होस् रामजी, हामी तपाईँबाट केही सहयोगको अपेक्षा गर्छौँ भनेर आज चाहिँ तपाईँले अन the स्पटमा लिएर आउनुभयो, अत्यन्तै खुसी पनि लाग्यो होइन।
हजुर, बस्नु आमा, बस्नु। हजुर बस्नु। हजुर अँ अँ हजुर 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 हजुर
अब जे जस्तो हुन्छ मबाट, म व्यक्तिगत तर्फ त म सहयोग गरी पनि राखेको छु, तपाईँहरूलाई थाहा छ, म गर्नेवाला पनि छु।
हजुर
म लगायत मेरो फेसबुकका मित्रहरू है, मेरो सामाजिक सञ्जालका मित्रहरूलाई म यो सबै भिडियोहरू सेयर गरेर होइन, के कस्तो हुन्छ उहाँहरूको वासस्थानलाई चाहिँ सधैँको लागि यहाँनिर होइन स्थापना गरिदिउँ।
अँ अँ हजुर अँ हो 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 ओहो।
अब यो कतिखेर यो वैशाखको बेलामा हावा आयो भने उहाँहरूको यहाँ बसाइ नहुने रहेछ। अब यसलाई हामी तत्काल के गर्न सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ राम्रो तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ वासस्थान बनाउन सकिन्छ।
अँ
अब टिन होइन, अब सिमेन्टी ल्याएर, यो टिनहरू
टिन त दुलै दुलो रहेछ कि यो आफ्नो
अँ
हुँदैन, यो टिनहरूलाई चाहिँ अब सबै दुलो परेको यो होइन। अनि अब भर्सक भयो भने हामी आफै निर्माण गरिदिने हो यहाँनिर है।
कामै लाग्दैन यो। अब मिस्त्री खेमदेवान छँदैछ।
मिस्त्री ख्यामदेवानहरू होइन, अब विक्रम श्रेङचोङमा पनि मिस्त्री नै हो, बेल्चाहरू चलाएको देखिरहेको थिएँ, तपाईँहरू आफै पनि गर्नुहुन्छ।
अनि मिस्त्री नै हो। हजुर
त्यसमा अब सामग्री दिएर म पनि आफू पनि खट्छु, किनभने उहाँहरूको लागि होइन, उहाँहरूको किन भन्दाखेरि उहाँहरूको दुःख देखेर उहाँहरूलाई चाहिँ राम्रो तरिकाले यहाँनिर चाहिँ उहाँहरूलाई राख्न सकियो भने, अब तपाईँले अघि जुन कुरा गर्नुभयो, अब कति चाहिँ वर्ष उहाँहरू बाँच्नुहुन्छ र होइन, मान्छे एक दिन अगाडि पछाडि सबै नै मरिजाने हो, बाँच्ने त यहाँ अजम्बरी कसैले पनि खाएको छैन
हो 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 2-4 वर्ष बाँधिन्जेलसम्म हो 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 छैन। हो
अँ
भुटी होइन, तर पनि उहाँहरूलाई बाँचुन्जेल चाहिँ मैले 8-10 हजार रुपियाँ सहयोग गर्छन् है, अरू म गर्छु, अरू साथीहरूले गर्छन्, गर्दै गर्दाखेरि उहाँको एउटा घर निर्माण भयो भने त्योभन्दा अरू खुसीको कुरो केही पनि छैन। म चाहिँ अत्यन्तै यो जुन ठाउँमा ल्याइ पुऱ्याउनु भयो आज तपाईँहरूदेखि चाहिँ म एकदम खुसी छु कि यस्तो ठाउँमा ल्याइ पुऱ्याउनु भयो कि जहाँ चाहिँ यसरी मैले सहयोग गर्नु पाउँदाखेरि मलाई चाहिँ एकदम आनन्द लाग्छ क्या।
हजुर
तपाईँहरू यस्तो ठाउँमा ल्याइ पुऱ्याउनु भयो जुन चपेटी भन्ने ठाउँमा आज आइपुग्यो है, अत्यन्तै खुसी लागेछ।
हजुर हजुर
र म लगायत मेरा टिकटक, मेरा विभिन्न सामाजिक सञ्जालका मित्रहरूलाई म आग्रह गर्दछु कि उहाँहरू दुईजना ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूलाई कसरी हुन्छ उहाँको घर निर्माण गरिसकेर है हामीले फेरि पनि उहाँहरूको घर निर्माण गरिसकेर एउटा भिडियो बनाउनु पाएदेखि असाध्यै राम्रो हुन्थ्यो होइन। ख्यामजी अनि हाम्रो विक्रम अनि यता हाम्रो मित्र हुनुहुन्छ है, तिनजना हुनुहुन्छ आज यो ठाउँमा दिल विक्रम सुब्बा आउनु भएको छ।
हजुर दिल विक्रम सुब्बा।
त्यसै कारणले अब करिब करिब हामी अब सुरु गर्छौँ। यो जुन अलिकति रकम कलमहरू चाहिँ अब यसमा के छ भन्दा सबैभन्दा पहिला मबाटै सुरु गर्छु, किनभनेदेखि अब मेरो नेतृत्वमा भएपछि पहिला सुरुमा म सहयोग गर्छु, अगाडिबाट पैसा कलेक्सन गरेर के कस्तो हुन्छ के कस्तो लाग्छ एक खालको इस्टिमेट हुन्छ, त्यस पछाडि जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई सहयोग गर्छौँ।
हजुर हजुर त्यति अब त्यति धेरै खर्चको पनि होइन, ठिक्क अब यो पानी नछिरोस्। अब यो माथि टिन त अब फेर्नै परिहाल्यो, टिन त चाहिहाल्यो।
पानी नछिर्ने, टिन फेर्नु पऱ्यो होइन, उहाँहरूलाई अब वरिपरि बारबेर पनि गरिदिनु पऱ्यो होइन,
हजुर अनि अब सुत्नको लागि यहाँ भुइँमा बाहिर सुत्नु हुँदो रहेछ, एउटा राम्रो लोबेट
लोबेटहरू किनिदिने ओर्ने अनि भयो भने 2-4 बोरा सिमेन्ट ल्याएर यसलाई मेन्टेनेन्स पनि गरिदिने, खासै परेन
मलाई जुत्ता खोलेर भित्र किचनमा आउनु भन्यो, तर धुलो त महाकसम अब यता टक्रै बोङ बोङ झऱ्यो।
होइन, त्यो 2-4 बोरा सिमेन्ट बोकेर अनि अब बालगिटी त्यहाँ नजिकै रहेछ नि त होइन, अब बालगिटी ल्याएर निर्माण गरिदिने हामीले होइन, उहाँहरूलाई गरिदिने। अब यो प्रतिबद्धता मैले गरेँ है।
हस्, एकदमै धन्यवाद छ। यो भिडियो हेर्नुहुने सम्पूर्णमा म यही जानकारी गराउन चाहन्छु। हामी यहाँ आउनुको उद्देश्य आमा बुवा चाहिँ यो अवस्थामा छ भनिसकेपछि अब बर्खाको सिजन लाग्यो, यसो अलिकति उहाँहरूको टहरालाई केही मात्रामा सुधार गरौँ भन्ने हिसाबले हामी यो इलामको चुलाचुली नगरपालिका पर्छ होइन यो कि गाउँपालिका पर्यो? चुलाचुली गाउँपालिका कति नम्बर हो यो? 5 नम्बरमा चाहिँ रहेको यो चपेटी भन्ने ठाउँमा आमा बुवालाई भेट्न आइपुगेका छौँ। आमाले सब्जी कहाँ फलाउँछिन्, कसरी ल्याउँछिन् भन्ने विषयमा पनि तपाईँहरू माझ देखाउन चाहन्छु। आमा, तपाईँको सब्जी बारी कहाँ छ?
सब्जी बारे त उही घुरानमा
हो, लु लु जाउँ त हेरौँ, जान मिल्छ?
अलिअलि लट्टे सट्टे।
लोट्टे सट्टे लु जाउँ। ल आमाको सब्जीबारी देखाउन चाहन्छु म।
ऊ
कताबाट जाने?
ऊ यस्तो छ ऊ
कुन यो हो? कता?
ऊ
अनि खै सब्जी त छैन यहाँ,
छैन, अलिअलि छ।
अलिअलि छ।
ऊ
खै के छ यहाँ सब्जी?
यस्तै ऊ यस्तोहरू
ए यो लट्टे हो। अरू के के छ? यो टोइलेट कसको यो?
हाम्रो।
ए टोइलेट चाहिँ राम्रो बनाएछ, कसले बनाइदियो?
ऊ जोइनले बनाएको, उही संस्थाले।
ए ज्वाइँले बनाएको। ए लु, अनि सब्जीबारी त देखाउनु भयो, सब्जी त यहाँ छैन।
छैन, एउटा एउटा
यहाँ आउनु न आमा, यता आउनु न, यहाँ आउनु, यहाँ आउनु न। एउटा एउटा के छ?
यी यस्तै छ यी।
यो लट्टे हो। अँ, अनि अरू चाहिँ अरू सब्जी के छ यहाँ? खै टमाटर समाटर
अरू सब्जी त छैन।
आज चाहिँ के खाने
आज अब खोइ केही खानुपर्ने हो छैन।
थाहा छैन? अब यही लट्टे खानु आज चाहिँ, बरु भोलि चाहिँ ल्याइदिन्छौँ ल, हुन्छ? ल ओके, सम्पूर्णमा मैले यही जानकारी गराएँ। बाँकी थप फलोअप भिडियो उहाँहरूको हामी गर्दै जानेछौँ। यहाँ पछाडिबाट पनि देख्न सकिन्छ उहाँको घर। ए यहाँ माथि हेर्नु न, सायद यो टिन उडाउँछ भनेर होला, काँटी साँटी केही छैन त्यतिकै होइन। ए यो त नि एक लाता हान्दाखेरि झरी जाँदो रहेछ।
ऊ तलकै छ नि,
अँ यसो बनाएछ। यो कसले, तपाईँले बनाउनु भएको हो? यो कसले बनाएको?
ऊ आफै थोत्रे के बनाउँछ, थोत्रे मोत्रे ल्याउँदै त्यहाँ टालेर ऊ कापा
बाबैले बनाएन? यो टिन चाहिँ कहाँबाट ल्याएको?
ऊ तलदेखि कोही ल्याउँछ, कोही कताबाट।
त्यो ए त्यो खोलातिर कहाँ कहाँबाट त्यो भेला पारेको टिनहरू, ए त्यो ल्याएर छाउनु भएको।
अँ अँ अँ
एकदमै दयनीय छ। मैले सुरुमै भनिहालेँ उहाँहरू एकदमै हाँस। यहाँ आउनु आमा बुवा, यहाँ यता यता आउनु, यता यता हो। ल ल बुवा, आमालाई जिस्काउने मात्रै होइन, अब आफू पनि नुहाउने, नयाँ लुगा लाउने, यस्तो च्यातेको लाउने होइन। ल यता यता यसो फर्किनु त, यसो फर्किनु त, यसो फर्किनु, यसो यसो। ए कपाल बाँधेछन्, यहाँ च्याते छ होइन। ल ठिकै छ। अब यता यसो जानु, यहाँ जानु न। अब कपाल यस्तो झार्नु त, कपाल अँ वाउ अँ आमामामा यस्ता ला आमाले एकछिन एकछिन आमा एकछिन, कपाल चाहिँ पहिल्यै यस्तो बनाउँथ्यो आमा पहिला तपाईँलाई?
पहिला त थिएन
अँ यो कपाल चाहिँ किन यस्तो बनाएको नि? ह्यान्डसम देखेर देखिनु ल। उहाँहरू यस्तै हो, रमाइलो गर्नुहुन्छ आमा बुवा। हस् हामी भोलि फेरि आउँछौँ ल, ल भोलि आउँछौँ है बुवा, भोलि आउँछौँ, भोलि ल भोलि आउँछौँ भन्दा कसो भने आमा उहाँलाई?
ओ भोलि आउँछ अरे।
अँ
ओ
अँ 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 फेरि भन्नु त, यस्तो यसो यसो यसरी भन्नु। भोलि यहाँ आउनु, यहाँ हेर्नु, यहाँ हेर्नु, भोलि आउँछौँ, यहाँ सुन्नु, भोलि हामी आउँछौँ ल। अँ भोलि म अँ अँ भोलि आउँछौँ यहाँ ल, ओके। अँ ल हात मिलाउनु, ओ ल ल ल ल ल ओके ओके ल हुन्छ, ल जाउँ जाउँ।